दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। भड्किलो निर्वाचन प्रणाली, सांसदमा धनाढ्य हाबी, आखिर जनताका आवाज कसले बलिदिने, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिले जारी गरेका 6वटा अध्यादेशको भविष्य राष्ट्रिय सभाको अङ्क गणितमा निर्भर। नेकपा एमाले र नेपाली काङ्ग्रेसका मात्र 27 अङ्क। राष्ट्रिय सभामा सत्तारूढ दल अल्पमतमा अध्यादेश जोखिममा। अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै देउबाले भने, हामीसँगै जेल बसेका हौं, अविश्वास गर्नुपर्ने कुनै कुरा छैन। नक्कली भुटानी शरणार्थी काण्डका प्रकरणमा बेचन झाको मुद्दा सुवेदी र निरौलाको इजलासमा के हुँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरण फर्किने हितेन्द्र देव शाक्यको च्याप्टर क्लोज। सत्तापक्ष भर्सेस राजसपा, नेकपा एमाले भन्दा निर्मम नेपाली काङ्ग्रेस आखिर किन त? साना दलको काँधमा सत्ताभार, लोभै लोभले नाङ्गेजार। 22 लाख युवा विदेशमा, कहिले हट्छ गरिबी? रेमिट्यान्सले चलेको देशमा प्रधानमन्त्रीको झर्को लाग्दो विकासको भाषण आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पाथिभरा केबलमा निकै चर्कियो विवाद, झडपदेखि बन्दसम्मले अशान्त बन्दै पूर्व, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्। रवि लामिछाने बारे के भयो त दर्शक महानुभावहरू, उजुरी तथा उनको मुद्दा चितवनमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको खुलासा भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन गर्ने सरकारको नीति छ, तर व्यवहारमा ठिक उल्टो छ। सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र बरहथवा 5 की नेहा रैनियरलाई अन्तर्जातीय प्रेम विवाह गरेकै कारण ज्यादती गरिएको छ। त्यो पनि गृहमन्त्री र उच्च प्रहरी अधिकारीकै संलग्नतामा। विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग जारी रहेको खुलासा भएको हो। घुम्न मुम्बई पुगेका उनीहरूलाई प्रहरी टोली नै भारत पुगेर पक्राउ मात्रै गरेनन्, शक्तिको दुरुपयोग गरी सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा दायर गरिएको छ। यति मात्रै होइन, लागु औषधदेखि मानव बेचबिखनसम्मको मुद्दामा फसाउने भन्दै धम्किआएपछि उनले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका छन्। त्यस्तै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेका छन्, जसमा सर्वोच्चले आइतबार रिट जारी गरी नेहालाई सत्येन्द्रकै जिम्मा लगाएको छ। मानव अधिकार आयोगले भने अनुसन्धान गरिरहेको छ। सत्येन्द्रसँग विवाह गरेकी नेहाका बुबा सुरेन्द्र रैनियार व्यापारी हुन्। उनको काङ्ग्रेसका प्रभावशाली नेता गृहमन्त्री रमेश लेखकसम्म पहुँच। सोही आधारमा गृहमन्त्री मार्फत प्रहरी परिचालन गरी रैनियारले सत्येन्द्रलाई थुनाएर छोरीसँगको सम्बन्ध तोड्न खोजेको खुलासा नयाँ पत्रिका डेलीले बताएको छ। छुवाछुत घटनामा अनुसन्धान र कारवाही गर्ने प्रहरी आफै यस्तो घटनामा संलग्न भएको छ। यसमा गृहमन्त्रीकै निर्देशनमा प्रहरी शक्तिको चरम दुरुपयोग भएको राष्ट्रिय मानव अधिकार आयोगको प्रारम्भिक छानबिनको निष्कर्ष रहेको छ। दलित समुदायका पीडित युवकको आर्थिक अवस्था पनि सामान्य भएकाले उनलाई नेहासँग छुट्याउने प्रयास भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने भड्किलो निर्वाचन प्रणालीमा सांसदमा भने धनाढ्य हाबी भएका छन्। नेपाली जनताहरूको आवाज बोल्ने भन्दा सांसदमा आफ्नै भ्रष्टाचारी नेता बचाउने, पार्टीलाई कसरी माथि लैजाने लगायतका सांसदहरूले गतिविधि गरिरहेको पछिल्लो समय देखिएको छ। राष्ट्रिय सभामा प्रतिनिधित्व गरेका 5 वर्ष भयो। हामीले लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता लगायत प्राप्त अधिकारलाई जनता सामु पुर्याउने काम गर्दै आएका छौँ। संविधानमा उल्लेखित अधिकार कार्यान्वयनका लागि कानुन बनाउने काम राष्ट्रिय सभाले गरिरहेको छ। तर संविधान बनेको करिब 10 वर्षको अवधिलाई समीक्षा गर्दा संविधानले परिलक्षित गरेका धेरै कानुन अझै बन्न सकेका छैनन्। देशमा विभिन्न कारणले काम गरेको हुन्छ। हामी संसदीय प्रणालीमै छौँ। सांसदमा अङ्कगणितको जोड घटाउ चल्छ। यद्यपि कानुन बनाउने सवालमा सबैभन्दा बढी समय दिएका छौँ। विशेष गरी हाम्रो आवश्यकतालाई योग्यतामा जोड्ने, योग्यतालाई रोजगारीमा जोड्ने, रोजगारीलाई बजारसँग जोड्ने र बजारलाई प्रतिफलमा जोड्नेतर्फ हामी हुनुपर्दछ। राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा अलिक फरक छ। हामीले कुनै पनि विषयमा मसिनोसँग छलफल गर्छौँ, सहमति भएका विषयमा एकमतका साथ पारित गर्छौँ। हामीसँग समय पनि पर्याप्त हुन्छ। यहाँ दलको खिचतानी कम हुन्छ। तर दुःखको कुरा भन्नुपर्दछ, हामीले पारित गरेर पठाएका विधेयक प्रतिनिधि सभामा गएर अड्किन्छन्। राष्ट्रिय सभाले पारित गरेका 7वटा विधेयक प्रतिनिधि सभामा प्रवेशपछि शून्यमा परिणत भएका छन् भनेर दर्शक महानुभावहरू एकजना सांसदले भने, भड्किलो निर्वाचन प्रणाली छ नेपालमा, तर सांसदमा धनाढ्य हाबी छन्, तर जनताका कुरा पनि बोल्ने भन्दा अहिले भ्रष्टाचारी बचाउने लगायतका दर्शक महानुभावहरू काण्डहरूमा बोल्ने लगायत घोषपेशमै यति बेला नेस व्यस्त नेताहरू देखिने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको प्रशंसा गर्दै शेरबहादुर देउवाले हामी सँगै जेल बसेका हौँ, अविश्वास गर्नुपर्ने कुरा छैन भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। कास्कीको पोखरामा आजदेखि सुरु भएको जिल्ला पार्टी सभापति र जिल्ला प्रशिक्षण प्रमुखहरूको लागि योजना गरिएको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै शेरबहादुर देउवाले ओलीको प्रशंसा गरेका हुन्। वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेका साथी हौँ। धेरै दुःख र कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। उनले भने झापा काण्डको कारण देखाएर जेलभित्रैको पनि जेलमा राखिएको हो। हामी प्रमुख प्रतिस्पर्धी हौँ, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुरा नभएको देउवाले बताए। उनले प्रमुख तथा मुख्य प्रतिस्पर्धी दल नेकपा एमालेसँग मिलेर सरकार बनाएको भएकाले केही समस्या आउन सक्ने भएकाले समाधान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने प्रमुख प्रतिपक्षी दल पार्टीसँग मिलेको हुनाले केही असहमति आउन सक्छ, केही समस्या आउन सक्छ, त्यो समस्या समाधान गर्नुपर्ने आवश्यक छ। स्थिरता भयो भने नेपालको विकास अझै हुन सक्छ, अहिले हुनुपर्ने जति विकास हुन नसकेको देउवाले बताएका छन्। यति बेला नेपालको राजनीतिक निकै चाखलाग्दो रूपमा अगाडि बढिरहेको छ। सत्तापक्ष भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। एमाले भन्दा नेपाली काङ्ग्रेस किन निर्मम बनेको छ भनेर प्रश्न नै उठेको छ। हो दर्शक महानुभावहरू, रवि लामिछानेमाथि विभिन्न काण्डहरू तथा आरोप लगाउँदै सरकारी पक्षले गम्भीर मुद्दाहरू चलाएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सन्तुष्ट छैनन्। अहिले सांसद र सडकमै सत्ता पक्ष र प्रतिपक्ष बीच भीषण सङ्घर्ष जारी छ, जसमा प्रतिपक्षको अग्रमोर्चामै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तापक्ष विरुद्ध दरै गरी डटिरहेको छ। यो अवस्थामा काङ्ग्रेस नेकपा एमालेका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि खनिने परिदृश्य देखिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरू पनि सत्तापक्षका नेताहरूलाई काउन्टर दिइरहेका छन्। मुख्यतः सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेमाथि गहन अनुसन्धान भइरहेको र उनलाई सांसद पदबाट नै निलम्बनसम्म गरिएको स्थिति छ। यद्यपि यो मुद्दामा रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेतामाथि ज्यादती नै भइरहेका सत्तापक्षमाथि आरोप लगाइरहेको छ। उता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सांसदबाटै रासपामाथि सामाजिक सञ्जाल केन्द्रित राजनीति गरेको भन्दै कटाक्ष गरेका छन् र सामान्य टिप्पणी पनि गरेका थिए। त्यस्तै सांसदको पहिलो बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष समय माग गर्दा कार्यसूची बाहिर हुने भन्दै सभामुखले बोल्ने समय दिएनन्। सांसदको सुरुमै सत्तापक्षमाथि छोड्ने रणनीति लिए पनि रासपाले समय नपाउँदा 15 मिनट बैठक बहिष्कार गरेको विषयलाई नयाँ आवाजको रूपमा लिएको छ। यति बेला सदन बाहिर पनि रासपा भर्सेस काङ्ग्रेस देखिएको छ। दर्शक महानुभावहरू, सांसदको अघिल्लो अधिवेशनमा सहकारी ठगी प्रकरणकै विषयलाई लिएर नेपाली काङ्ग्रेस र रासपा नेताहरूबीच लामै समयसम्म जुवारी चलेको थियो। काङ्ग्रेसका महामन्त्री गगन थापा र तत्कालीन गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले यो मामिलामा राजनीतिलाई नै दाउमा राखेका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेको एकपछि अर्को गर्दै जित हुँदै गएपछि गगन थापाको मन्टो निहुरुनु बाहेक अरू केही नभएको भन्ने बताइएको छ।
दर्शक महानुभावहरू, यता भने सहारा चितवनको मुद्दा दर्ता गर्ने सरकारी पक्षले अन्तिम तयारी गरेको छ। रवि लामिछानेमाथि झण्डै 11 करोड अपचलनमा आरोप तथा संलग्न रहेको दावी सरकारी पक्षले गरेको हो। तीनवटा जिल्ला अदालतमा धरौटी बुझाएर रिहाई भएका सहकारी ठगीका अभियुक्त एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। सहारा चितवन सहकारीको रकम गैरकानुनी रूपमा सङ्गठित तवरले अपचलन र ठगी गरेको अभियोगमा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न लागि हो। प्रहरीले रवि सहित 14 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रहरीले दिएको अनुसन्धान प्रतिवेदनमा रहेर जिल्ला सरकारी वकिल कार्यालय चितवनले अभियोग पत्र दायर गरिसकेको छ। मुद्दा दर्ताको अन्तिम तयारीमा रहेको जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले जानकारी दिएका छन्। आजै मुद्दा दर्ता गर्ने तयारी गरेका छौँ, उनले भनेका छन्। आज भ्याइ नभ्याइ भने भ्याइएन भने भोलि होला, लुइटेलले भने। अनुसन्धान प्रतिवेदनमा पूर्व गृहमन्त्री रवि लामिछाने, उनका व्यवसायी साझेदार एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असआई रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेमाथि एकपछि अर्को गर्दै दर्शक महानुभावहरू षड्यन्त्र गर्दै उनीमाथि खेलिएको भनेर आरोप लागेको हो। दर्शक यसैबीच यता कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणमा फर्किने प्रधानमन्त्री केपी शर्मा ओलीका साला हितेन्द्र देव शाक्यको च्याप्टर क्लोज भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा सोमबार पनि सुनवाई भएन। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनाको इजलासमा पेशी रहेको मुद्दा 12औं नम्बरमा भए पनि सुनवाई भएन। दुवै न्यायाधीशको एकल इजलास पनि भएका कारण आज हेर्न नभ्याइने हुँदै स्थगित भएको भन्दै हिजो बताइएको थियो। अब शाक्यको पदावधि 5 दिन मात्र बाँकी छ। सर्वोच्च अदालतले पुनः 5 दिनमा पेशी राखेर सुनवाई गरी फैसला गर्ने सम्भावना नभएका कारण शाक्यको प्राधिकरण फर्किने च्याप्टर क्लोज भएको जानकारी प्राप्त भएको छ।